हामीले श्रमिक सङ्गठनको बारेमा ट्रेड युनियन कसरी आयो, अब ट्रेड युनियनका भनेको के हो, यो विश्वको चाहिँ क्रान्ति सँगसँगै ट्रेड युनियनका चाहिँ अवधारणाहरू आए कि आएनन्, ट्रेड युनियनहरू कर्मचारीबाटै चाहिँ तपाईँको सञ्चालित भएर गठन हुने सङ्गठन हो कि होइन, अथवा कर्मचारीकै हक हितको लागि चाहिँ यो ट्रेड युनियन खुल्छ कि खुल्दैन, अथवा यस विषयमा पनि हामी छलफल गर्छौँ। अब निजामती ऐन अनुसार पनि ट्रेड युनियन आएको अवस्था छ। अब ट्रेड युनियन चाहिँ तपाईँको अर्को चाहिँ संवैधानिक चाहिँ ऐन कानुनका आधारमा दायरामा रहेर आफूलाई सामूहिक सौदाबाजी गर्ने एउटा वातावरण क्रिएट गर्नको लागि चाहिँ ट्रेड युनियनको चाहिँ श्रमिक सङ्गठनको नामै आफै श्रमिकहरूको एकजुट हुन, श्रमिकहरूको हक हितको लागि चाहिँ यो ट्रेड युनियन आयो कि अथवा कुन हिसाबले आयो, यस विषयमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरी ट्रेड युनियनले तपाईँको प्रोफेसनल इथिक्स के हो, ट्रेड युनियनको प्रोफेसनल इथिक्सलाई डेभलपमेन्ट गर्ने कुरादेखि लिएर आफूले चाहिँ म्यान्डेटका कुराहरू मोटिभेटेड फर बेटर सर्भिस र राम्रो सर्भिसको लागि पनि ट्रेड युनियन हो भन्ने कुरा पनि हामीले बुझ्ने हो कि, अथवा कन्स्ट्रक्टिभ प्र्याक्टिस यो खालको चाहिँ रचनात्मक प्र्याक्टिस हो कि, अथवा pressure of the betterment of the इम्प्लोइको मेनको कसरी बेटरमेन्ट गर्ने भन्ने विषयमा हामी यो ट्रेड युनियनको रोल छ कि कस्ता कस्ता रोलहरू छन् त्यसको बारेमा हामी छलफल गर्छौँ। अब हामीले श्रमिक सङ्गठनको बारेमा तपाईँको हामी बुलेट वाइज छलफल गर्छौँ। यो इन्टरनेसनली विश्व क्रान्तिसँगै कसरी आयो, त्यसपछि ट्रेड युनियन कसरी गऱ्यो, निजामती ऐनलाई कसरी डिक्लेयर गर्यो, निजामती ऐनको छैटौँ संशोधनले कसरी सौदाबाजीको चाहियो, सौदाबाजी गर्ने प्र्याक्टिसहरू कसरी इन्क्लुड भए, संविधानले चाहिँ कुनै पनि सङ्घ सङ्गठन खोल्न सक्ने तर त्यसले चाहिँ देशको राज्य सत्ताहरूमा चाहिँ सामाजिक र धार्मिक लगायतका यी विविध कुराहरू चाहिँ सहिष्णुता खलल गर्ने खालका त्यस्ता खालका गतिविधि गर्न पाइँदैन, विभिन्न हात हतियार लगायतका विभिन्नहरूले चाहिँ सङ्घ सङ्गठन खोल्न पाइँदैन, युनियनहरू खोल्न पाइँदैन भन्ने मान्यता त राखेकै छ। तर चाहिँ शान्तिपूर्ण हिसाबले भेला जम्मा हुने र प्रेसर क्रिएट गर्ने चाहिँ अधिकार कन्स्टिट्युसनले नै दिएको छ। त्यही कन्स्टिट्युसनले दिएको राइटको आधारमा ट्रेड युनियनले आफ्नो प्र्याक्टिस गर्यो कि अथवा के हिसाबले गर्यो, अब त्यसको बारेमा हामी छलफल गर्छौँ। अब नम्बर वानले के भन्छ भन्नुहुन्छ भने, नम्बर वानले के भनिरहेछ भने औद्योगिक क्रान्तिको उपज हो भन्छ यसलाई। ट्रेड युनियन अथवा ट्रेड युनियनिजम जुन चाहिँ तपाईँको युनियनिजमको चाहिँ सङ्गठनात्मक चाहिँ ढाँचाहरू स्ट्रक्चरहरू आए, सङ्गठन बार आयो, त्यो चाहिँ औद्योगिक क्रान्तिको चाहिँ उपज हो भन्छ। औद्योगिक क्रान्तिको उपजका कारणले ट्रेड युनियनको विकास भएको। जब जब उद्योग धन्दा कल कारखाना ट्रेडहरूमा इन्डस्ट्रीहरूमा क्रान्ति आउँदै गयो, छलाङ आउँदै गयो, परिवर्तन आउँदै गयो, त्यही परिवर्तनको नमसँगै त्यही विकासको नमसँगै तपाईँको औद्योगिक क्रान्ति पनि आएको देखिन्छ। नम्बर वानमा। नम्बर टूले के भन्छ भने एकता नै बल हो भन्ने मान्यताको विकास आयो। जब मान्छेहरूले काम गरे श्रमिक हक हितको लागि र मान्छेहरूले चाहिँ आफ्नो चाहिँ एउटा विभिन्न ठाउँहरूमा परेका असहज अप्ठ्यारा विभिन्न खालका चाहिँ प्रब्लमहरूलाई जुझ्न र आफ्नो हक हित इस्टाब्लिस गर्नलाई हामी युनाइट हुनुपर्छ, हामी चाहिँ मिलेर जानुपर्छ, हामी सङ्गठित हुनुपर्छ भन्ने मान्यताका आधारमा एकता नै बल हो, हामी भाइ भाइ मिल्नुपर्छ, फुट्नु हुँदैन, फुट पैदा गर्नु हुँदैन, कर्मचारी बीच श्रमिक बीच फुट पैदा हुनु हुँदैन। त्यो श्रमिक निजामती मात्रै नगरेर हरेक सेक्टरको कुराहरू पनि आउँछ यसमा। तपाईँको सौदाबाजीको कुरा त त्यसो अब पब्लिकली त हुने नै भयो, अरूलाई त कुरै छोडिदिनु भयो। कर्मचारीको हक हितको संरक्षणको लागि चाहिँ एकता नै बल हो। जब हामी एकीकृत हुँदैनौँ, जब हाम्रो एकतामा चाहिँ हामी आबद्ध हुन्नौँ, एउटा सङ्गठनमा आबद्ध हुन्नौँ, धेरै समस्याहरू पर्न सक्छन् भनेर तपाईँको त्यो एउटा मान्यताका आधारमा युनाइट भएर जाने, सङ्गठित भएर जाने मान्यताका आधारमा ट्रेड युनियनको सुरुवात भएको देखिन्छ। त्यस्तै गरी तपाईँको नम्बर 3 ले के भन्छ भन्नुहुन्छ भने कर्मचारीको हक हितको संरक्षण, श्रमिकहरूको हक हितको संरक्षण, कर्मचारी मात्रै नभन्नुहोस्, श्रमिकहरूको हक, अब श्रमिक हो, कर्मचारी होस् जोसुकै होस्, श्रमिकहरूको हक हितको संरक्षणको लागि श्रमिकहरूको अधिकारको लागि आफ्ना हक अधिकार कसैले हनन नगरोस्, हामीले आवाज उठायौँ, उठाउन हाम्रा voice of voiceless people, श्रमिकहरू भनेको अर्काको चाहिँ श्रम गरेर खाने व्यक्ति भएको हुनाले ती भोइसलेस पिपुल हुन्, तिनीहरूको आवाज कसले उठाउने त? तिनीहरूको थिचोमिचो दमन शोषण कसले उठाउने? त्यस विषयमा कर्मचारी हक हित, श्रमिकहरूको हक हितको लागि तपाईँको के भयो त श्रमिक संगठन खोलियो। यहाँ मैले कर्मचारी भने कर्मचारी जुनसुकै सेक्टरको पनि कर्मचारी हो, त्यो प्राइभेट सेक्टरको होस्, चाहे ज्यालादारी होस्, चाहे जोसुकै होस्, त्यो श्रमिक भनेको चिज चाहिँ यसले भेग कुरा ल्याउँछ। एउटा नेपाल सरकारको मुख्य सचिव पनि श्रमिक हो भने एउटा नालीमा काम गर्दै गरेको, रोडमा काम गर्दै गरेको अथवा बाटोमा नगरपालिकामा फोहोर सफा गर्दै गरेको व्यक्ति पनि श्रमिक हो। हामीले यसरी बुझ्न जरुरी छ। यसरी बुझ्यौँ भने ती सबै एउटा राज्यका कर्मचारी हुन्, ती सबै देशका चाहिँ श्रमिक हुन्, तिनको श्रमको अधिकार छ। श्रमको अधिकार त आइएलओ इन्टरनेसनल लेबर अर्गनाइजेसनले पनि डिक्लेयर गरेको छ। अब देशभित्र पनि आफ्नो आफ्नो पहुँच एक्सेस पुर्याउन, आफ्नो चाहिँ मागहरू डिमान्ड राख्न, आफ्नो भोइसलाई रेज गर्नको लागि, हक हित संरक्षण गर्नको लागि कर्मचारी युनियन श्रमिक संगठन खोलियो। अब तपाईँको कर्मचारी युनियन र यो ट्रेड युनियन फरक छ है, फेरि यो बुझ्नुहोस्। अब कर्मचारीबाट सञ्चालन र कर्मचारीबाट सङ्गठन अथवा श्रमिकबाट सञ्चालन, यहाँ के भन्नु भने कर्मचारीबाट सञ्चालन हुन्छ, श्रमिकबाट सञ्चालन हुन्छ र श्रमिकबाटै गठन हुन्छ। त्यो श्रमिकभित्रकै व्यक्तिहरू चाहिँ तपाईँको यहाँ मैले कर्मचारीको इन्डिकेसन गरेको छु, त्यो श्रमिक हो, त्यो वोट, त्यो बुझ्न जरुर छ। तपाईँको श्रमिकहरू एक आपसमा मिलेर श्रमिकभित्रकै कुनै मान्छेले त्यसलाई लिड गर्छ भने त्यही भित्रका मेम्बरहरू मिलेर त्यो श्रमिक संगठन, श्रम संगठन ट्रेड युनियन गठन हुन्छ। र ट्रेड युनियनमा अझ त्यो ट्रेड युनियनको नेपालमा प्र्याक्टिस गलत प्र्याक्टिस भएर अहिले तपाईँको पार्टीगत ट्रेड युनियन, विभिन्न संस्थागत ट्रेड युनियन, विविध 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 ट्रेड युनियन पनि आफा आफा लडाइँ गरेर एक खालको चाहिँ तपाईँको एकता नै बल हो भन्ने चिज नै हराइसकेको अवस्था छ। पार्टीगत, व्यक्तिगत विचारमा आधारित, व्यक्तिमा आधारित, पार्टीमा आधारित, विभिन्न भेस्टेड इन्ट्रेस्टमा आधारित चाहिँ श्रम सङ्गठन भएकै कारणले पनि श्रमिकहरूले भने जस्तो आफ्नो अधिकार पनि पाएको छैन र अर्को तपाईँको श्रम सङ्गठनको नै एउटा बदनामी पनि भएको अवस्था देखिन्छ। त्यसैले श्रमिक सङ्गठन आफै आफै भाइफारा, आफै फुट पैदा भएको छ, भाइचाराको चाहिँ बिहेभ क्रिएट भएको छ, व्यक्तिवादी प्रवृत्ति हाबी भएको छ, नेपोटिजमका प्रवृत्तिहरू हाबी भएको छ, पोलिटिकल पार्टिजका चाहिँ कुनै चाहिँ सेक्टरका चाहिँ अर्गनाइजेसनका चाहिँ गुटका कुराहरू चाहिँ इस्टाब्लिस भएर अहिले श्रमिक सङ्गठनमा एउटा धुमिलो अथवा पोल्युटेड भएको देखिन्छ। त्यस्तै गरी सङ्गठित हुन पाउने, संवैधानिक आधारमा गठन सङ्गठन हुन पाउने, कुनै सङ्घ संस्था खोल्ने, शान्तिपूर्वक छलफल गर्न पाउने अधिकार, शान्तिपूर्ण चाहिँ विरोध प्रदर्शन गर्न पाउने, आफ्नो मन्तव्यहरू चाहिँ पेश गर्न पाउने, आफ्नो डिमान्डहरू अगाडि सार्न पाउने त्यो अधिकार संविधानले दिएको अधिकारलाई यो सङ्गठनले पनि युज गर्न सक्नेछ। तर सङ्गठन खोल्ने नाममा कुनै चाहिँ तपाईँको धर्म विरोधी, कुनै समाजका विरोधी अथवा कुनै जात जाति विरोधी, कुनै भौगोलिक पिछडिएका व्यक्ति विरोधी अथवा कुनै अर्गनाइजेसन विरोधी अथवा कुनै व्यक्ति विरुद्ध अथवा सरकार विरुद्ध अथवा कुनै पनि त्यस्तो विरुद्ध खालका चाहिँ बायसनेस हुने खालका र देशमा शान्ति, सुरक्षा, अमन चयन र सामाजिक संरचना खलल हुने खालका त्यस्ता खालका कुनै पनि गतिविधि चाहिँ गर्न पाइँदैन। बिना हात हतियार, खाली हात विभिन्न ठाउँहरूमा सभा जुलुस हडताल गर्न पाउने अवस्था, त्यो प्रेसर ग्रुप क्रिएट गर्न सक्ने अवस्था छ। तर हात हतियार सहित सुसज्जित भएर विभिन्न इन्ट्रेस्ट राखेर त्यस्तो खालको चाहिँ सङ्गठनलाई श्रम सङ्गठन भनिँदैन। यो गलत प्र्याक्टिस आएको छ। त्यस्ता विभिन्न श्रम सङ्गठनहरूलाई पोलिटिकल पार्टीहरूले युज गरेर विभिन्न भायोलेन्सहरू गतिविधिमा इन्भल्भमेन्ट गराइएको अवस्था छ। त्यस्तो खालको चाहिँ गतिविधिलाई चाहिँ हामीले फेरि मान्यता दिँदैन संविधानले, राज्यले मान्यता दिँदैन। संविधान विरोधी गतिविधि हुन्छ, राज्य विरोधी गतिविधि हुन्छ, त्यसलाई चाहिँ तपाईँको कानुनद्वारा दण्डनीय हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने नम्बर 6 मा के छ भने निजामती ऐन बमोजिम सामूहिक सौदाबाजी गर्ने अधिकार पनि दिएको छ। अब सौदाबाजीको निजामती ऐनमा त दियो नै, त्यो निजामती ऐन अनुसार पनि त्यो चिज सबै श्रमिकै हुन् भनेको छ। ओभरअलै एउटा एक हिसाबले चाहिँ तपाईँको अब पब्लिकली र प्राइभेट सेक्टरमा त अब अर्गनाइजेसन र अब निजी क्षेत्रहरूमा त हुने नै भयो। त्यस्तो खालको निजामती ऐन बमोजिम सामूहिक सौदाबाजी गर्ने अधिकार दिएको, ऐन तथा नियमको परिधिमा रही दबावमूलक कार्यक्रम सञ्चालनको अधिकार छ। दबावमूलक कार्यक्रम सञ्चालन गर्न सक्छौँ, तर त्यो ट्रेड युनियनले श्रमिक सङ्गठनमा दबाव सिर्जना प्रेसर ग्रुप क्रिएट गर्न त सक्छ, तर प्रेसर ग्रुपको नाममा पार्टीगत, संस्थागत अथवा व्यक्तिगत अथवा कुनै खालको चाहिँ तपाईँको देशको शान्ति सुरक्षा, अमन चयन खलबल गर्ने, सार्वभौम सत्ता अखण्डतामा आँच आउने अथवा त्यस्तो भौगोलिक विखण्डन खालका गतिविधिहरू र सामाजिक सञ्चारलाई भड्काउ प्रकारका कुनै पनि गतिविधि गर्न संविधानले कसैलाई, ऐन कानुनले कसैलाई पनि छुट दिएको छैन। त्यो कानुनद्वारा दण्डनीय हुन्छ। अब तपाईँको प्रोफेसनल इथिक्सका आधारमा रहनु पर्यो। मैले बसी बसी खाना पाऊँ अथवा फसी बसी मलाई स्यालेरी दिए भनेर चाहिँ त्यस्ता खालका आधारमा ट्रेड युनियन खोल्न मिल्दैन। ट्रेड युनियन भनेको हक हितको लागि हो, उसको प्रमोसनको राइट म्यान राइट प्लेस र उसका फेसिलिटिजहरू इम्प्रुभमेन्ट गर्नको लागि हो। तर ट्रेड युनियनको इथिक्स यो होइन कि प्रोफेसनल व्यावसायिक इथिक्स हुनै जरुरी छ। म चाहिँ कामै नगरी मलाई चाहिन्छ अथवा मलाई चाहिँ त्यसै चाहिँ नियुक्ति गर्नुपर्छ, प्रक्रियाभन्दा बाहिर गएर नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ त्यस्ता खालका गतिविधिहरू प्रोफेसनल इथिक्सभित्र पर्दैनन्। यो कुरा बुझ्नु जरुरी छ। मोटिभेटेड फर बेटर सर्भिस, र यसले चाहिँ एउटा त्यो मात्रै पनि गर्दैन कि ट्रेड युनियनले बेटर सर्भिस कसरी दिन सकिन्छ भनेर मोटिभेट पनि क्रिएट गर्छ। आफ्ना सुविधाका कुराहरू मात्रै होइन, मैले सर्भिस दिँदा पनि कसरी हामीले राम्रो सर्भिस दिन्छौँ, राम्रो सर्भिस दियो भने राम्रो सुविधा पाइन्छ भन्ने मान्यताका आधारमा गिभ एन्ड टेकको प्रिन्सिपलमा ट्रेड युनियन गठन हुनुपर्छ। प्रोफेसनल इथिक्स नहुने, तपाईँको मोटिभेट नहुने अथवा सर्भिसतर्फ डेभोटेड नहुने, काम चाहिँ नदिने, माम चाहिँ चाहिने, यस्ता खालका प्रवृत्तिहरूलाई तपाईँको ट्रेड युनियनले मान्यता राख्दैन अथवा यो ट्रेड युनियनको प्रिन्सिपल होइन। अब pressure of the betterment of employee, obviously के के सुविधाहरू हुन् भोलि तपाईँको संस्थागत रूपमा अथवा तपाईँको व्यक्तिगत रूपमा पाउने सुविधाहरूलाई चाहिँ pressure of better employee, इम्प्लोइको बेटरमेन्टलाई चाहिँ प्रेसर ग्रुप क्रिएट गर्ने। तर प्रेसर ग्रुप क्रिएट गर्ने भन्दैमा कुनै पार्टीगत हिसाबले मोटिभ राखेर अथवा संस्थागत हिसाबले मोटिभ राखेर, व्यक्तिगत हिसाबले मोटिभ राखेर अथवा जात जातीय खालका मोटिभ राखेर, भेगीय भौगोलिक अखण्डता खालका मोटिभ राखेर, विखण्डनकारी मोटिभहरू राखेर सामाजिक समुदायलाई भड्काउ खालका चाहिँ त्यस्ता प्रेसर ग्रुपलाई तपाईँको कानुनद्वारा दण्डनीय हुन्छ। त्यो चाहिँ खालको प्रेसर ग्रुप यदि इन्भल्भमेन्ट भयो भने त्यो कानुनद्वारा दण्डनीय हुन्छ। अब कन्स्ट्रक्टिभ प्र्याक्टिस भनेको रचनात्मक चाहिँ एउटा प्र्याक्टिस हो। रचनात्मक हिसाबले चाहिँ ट्रेड युनियन अगाडि बढ्नुपर्छ, त्यसको चाहिँ एउटा साइन्टिफिक रुल्स एन्ड रेगुलेसनमा अगाडि बढ्नुपर्छ, इथिक्समा अगाडि बढ्नुपर्छ, प्रोफेसनलमा अगाडि बढ्नुपर्छ, इम्प्लोइको बेटरमेन्टमा अगाडि बढ्नुपर्छ, सर्भिस डेलिभरी गर्दा बेटरमेन्टमा अगाडि बढ्नुपर्छ। त्यो कन्स्ट्रक्टिभ प्र्याक्टिस हो। त्यो कन्स्ट्रक्टिभ प्र्याक्टिस बिना ट्रेड युनियनको चाहिँ त्यो प्रिन्सिपलभन्दा बाहिर गएर ट्रेड युनियनको इथिक्स र नर्म्समा पर्दैन अथवा काम गर्न पाइँदैन, त्यसलाई कानुनद्वारा दण्डनीय हुन्छ। यसरी हेर्दा श्रमिक संगठन ट्रेड युनियन भनेको के रहेछ भने औद्योगिक क्रान्तिसँगै आएको एउटा के उपज रहेछ। औद्योगिक क्रान्तिको उपज पनि ट्रेड युनियन रहेछ भने एकता नै बल हो भन्ने पनि ट्रेड युनियन रहेछ र कर्मचारी श्रमिकको हक हित र श्रमिकबाट नै गठन भएको सङ्गठन रहेछ र सङ्गठन रहेछ र सङ्गठित हुन पाउने संवैधानिक आधारमा उनीहरू सङ्गठन हुन पाउने रहेछन्। संवैधानिक आधारमा त्यो गठन भएको हुने रहेछ, उसका अधिकारहरू संविधानले डिक्लेयर गरेको रहेछ भने सामूहिक सौदाबाजी गर्ने चाहिँ प्रवृत्ति चाहिँ निजामती सेवामा को ऐनले पनि डिक्लेयर गरेको छ र सामूहिक रूपमा सौदाबाजी गर्ने अधिकार पनि कानुन बमोजिम रहेछ। ऐन र नियमको परिधिमा रही दबावमूलक कार्यक्रम सिर्जना गर्नको लागि खडा भएको एउटा सङ्गठन पनि के रहेछ त श्रमिक संगठन। श्रमिकको ओभरअलमा श्रमिकको हक हित र चाहिँ तपाईँको बेटर सर्भिस दिनको लागि, हक हितको लागि बल voice of voiceless people अथवा भोइसलेस इम्प्लोइको चाहिँ भोइस रेज गर्नको लागि, माथिसम्म पुर्याउनको लागि तपाईँको यो रहेछ। मात्रै नभएर अहिलेको अवस्थामा यसले ट्रेड युनियनले सजेसनहरू चाहिँ क्रिएट गर्ने र सजेसन गर्ने।
सरकारलाई सजेसन गर्ने, सम्बन्धित फर्मलाई सजेसन गर्ने अथवा तपाईँको उद्योगलाई सजेसन गर्ने सम्मका काम कारबाही पनि गरेको। यसको रचनात्मक भूमिका के हो त? कन्स्ट्रक्टिभ रोल चाहिँ यसको हुनु जरुरी छ। रचनात्मक इथिक्सभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर अनावश्यक हिसाबले मैले बसी बसी चाहिँ स्यालेरी पाउनुपर्छ, सुविधा पाउनुपर्छ भन्ने मान्यता मात्रै जान मिल्दैन। कन्स्ट्रक्टिभ प्र्याक्टिस हुनुपर्छ है। Pressure of the betterment of इम्प्लोइको pressure हुनु पर्यो, ऐन कानुनको परिधिमा रहनु पर्यो, संविधानले दिएको अधिकारमा प्रदत्त हुनु पर्यो, सङ्गठनै बल हो भन्ने मान्यताको आधारमा चाहिँ त्यो खोलिएको औद्योगिक क्रान्तिको उपज हो भने कर्मचारी अथवा श्रमिक र श्रमिकबाट नै सञ्चालित, श्रमिकबाट नै कन्डक्ट हुने, श्रमिकको हक हित र को लागि चाहिँ प्रमोसनको लागि चाहिँ भोइस रेज गर्नको लागि चाहिँ बनाइएको युनियन नै ट्रेड युनियन हो भन्ने कुरा हामी क्लियर हुनुपर्छ।